नमस्कार, हजुरहरूलाई स्वागत छ मेलिना कुकिङ च्यानलमा। आज म बनाउन गइरहेकी छु लोकल कुखुराको मासु। यहाँ हेर्नुहोस्, मासु लिएकी छु 1 केजी। मासुलाई चाहिने सामग्री म बताउन गइरहेकी छु। अदुवा र लसुन कुटेको, नुन स्वाद अनुसार, जिरा पाउडर, धनियाँ पाउडर, कश्मीरी लाल मिर्ची कलरको लागि, बेसार, गरम मसला, यो हेर्नुहोस् होल मसला पनि लिएकी छु, तेजपत्ता, जावित्री, स्टार, दुईवटा ठुलो इलायची, दालचिनी, ल्वाङ, सुकमेल र सौंफ, 2 चम्मच जति घिउ, तोरीको तेल, हिङ, काटेर राखेको हरियो धनियाँ, 3वटा मिडियम साइजको प्याज, 2वटा टमाटर र खुर्सानी पिसेको पेस्ट। ल हेर्नुहोस्, म अब बसाउनको लागि गएँ। प्यानलाई राखेँ ग्यासमा, ग्यास अन गर्छु। ल हेर्नुहोस्, हाम्रो प्यान गरम भइसक्यो। अब म यसमा राख्दैछु तोरीको तेल। ल हेर्नुहोस् है, हाम्रो तेल पनि तातेर रेडी भयो। यसमा राख्दैछु 1 चिम्टी हिङ। ल यसमा म अब त्यसपछि होल मसला पनि राख्दैछु। यसलाई थोरै चलाउने, त्यसपछि साथसाथै प्याज पनि राख्दैछु। प्याजलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म चलाउने। ल हेर्नुहोस् त, हाम्रो प्याज पनि रेडी भयो, गोल्डन ब्राउनमा गयो। अब म राख्दैछु हल्दी। अब म यसमा कुखुराको मासु पनि राखेँ। यसलाई राम्ररी चलाउने 2-3 मिनट जति। ल हेर्नुहोस् त, 2-3 मिनट भइसक्यो। अब म यसमा नुन राख्छु। नुन राखेर राम्ररी मिक्स गरेर 2 मिनट जति छोपेर पकाउँछु। ल 2 मिनट भइसक्यो मैले छोपेर पकाएको पनि। अब म यसमा राख्न गइरहेकी छु धनियाँ पाउडर, गरम मसला, जिरा पाउडर, कश्मीरी लाल मिर्ची। यसलाई पनि अब मजाले मिक्स गर्ने, सबै मासुतिर लाग्ने गरी मजाले राम्ररी मिक्स गर्ने। ल हेर्नुहोस्, यसलाई म मजाले चलाइसकेँ। अब म यसमा राख्दैछु लसुन र अदुवाको पेस्ट। यसलाई पनि राम्ररी मिक्स गर्नुहोस् र 5 मिनट जति छोपेर पकाउनु। ल हेर्नुहोस् त, अब म यसमा टमाटर र खुर्सानीको पेस्ट राख्दैछु। टमाटर र खुर्सानीको पेस्ट राखेर मजाले चलाउनुहोस्। फेरि 5 मिनट जति छोपेर पकाउनुहोस्। ल हेर्नुहोस्, हाम्रो 5 मिनट भइसक्यो। अब हेर्नु त कति राम्रो कलर भएको हो, खाउँ खाउँ लाग्ने। म अब यसमा हाल्न गइरहेको छु घिउ। घिउ राखेपछि म यसलाई राम्ररी चलाएर फेरि म 5 मिनट जति छोपेर पकाउँछु। ल हेर्नुहोस् त, हाम्रो चिकन लगभग रेडी भइसक्यो। ओहो, कति राम्रो देखियो, खाउँ खाउँ जस्तो। म अब यसमा राख्न गइरहेकी छु धनियाँ।
धनियाँ आधा अहिले राख्छु। यसलाई राम्ररी मिक्स गर्ने र 2 मिनट जति पकाउने। ल हेर्नुस् त, हाम्रो चिकन पनि रेडी भइसक्यो। अब म यसमा राख्दैछु धनियाँ। अब म ग्यासलाई बन्द गरेँ। ल हेर्नुस् त, हाम्रो लोकल कुखुराको मासु रेडी भयो। म यसरी सर्भ गर्न जाँदैछु। हजुरहरूले पनि यसरी नै गर्नुहोला है। ल हेर्नुस् त, म यसरी सर्भ गरेँ। म यो दाल, राइस, गुन्द्रुकको अचार र सलादसँग। हजुरहरूले पनि यसरी नै परिवारसँग बसेर खानुहोला। रेसिपी मन पर्यो भने हजुरहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।